नमस्ते, म सन्तोष तामाङ तपाईहरुमा फेरि पनि आइसकेको छु लाइभ टेच नेपाल लिएर पनि। आज म तपाईहरुलाई फेसबुकको प्राइभेसी सेटिङबारे केही जानकारी गराउन चाहँदैछु। र धेरैजना साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो कि सन्तोषजी, हामीले आफ्नो फेसबुकलाई प्राइभेसी सेटिङ कसरी मिलाउन सक्छौँ, कसरी चाहिँ हामीले आफ्नो फेसबुकलाई सिक्योर राम्रोसँग गर्न सक्छौँ र अरूले हामीलाई नानाभाती ट्याग गरिरहँदाखेरि त्यो ट्यागहरू नआओस् भनेर कसरी हामीले सेटिङ मिलाउन सक्छौँ भनेर धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो। र सम्म बिजी भएको कारणले गर्दा मैले केही उहाँहरूको रिप्लाई पनि दिन सकिनँ। 24 घन्टाभित्र मैले उहाँहरूको रिप्लाई ट्रान्सफर गर्न नसकेकोमा म एकदमै उहाँहरूप्रति क्षमा माग्न चाहन्छु। र आज उहाँहरूकै रिक्वेस्टमा मैले टिप्स लिएर आएको छु। र यदि यहाँहरूलाई मैले जानकारी गराउनु पर्दाखेरि हाम्रो च्यानल लाइभ टेच नेपाललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामी तपाईँहरूले नै रिक्वेस्ट गर्नुभएका टिप्सहरू पोस्ट गर्नेछौँ र Photoshop CS6, advance Excel, mobile application, internet service र web design service, audio video mixing लिएर सम्म हामी तपाईँहरूलाई ट्रेनिङ दिनेछौँ भिडियो मार्फत भने यहाँहरूले मलाई लाइभ ट्रेनिङ पनि हामीबाट लिन सक्नुहुनेछ। र अब पनि लागौँ हामी फेसबुक प्राइभेसी सेटिङतिर, हेरौँ कसरी हामीले आफ्नो फेसबुकलाई राम्रोसँग सेक्युरिटी एकदम टाइट गरेर राख्न सक्छौँ। Let's go. सबभन्दा पहिला फेरि पनि सानो चाहिँ सिक्का भन्न चाहेँ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अब हामी लाग्न चाहन्छौँ फेसबुकतिर। यो मेरो फेसबुकको प्रोफाइल र यहाँ तपाईँले माथि हेर्न सक्नुहुन्छ एउटा प्राइभेसी सर्टकटको एउटा तालाको चिन्ह देख्नुहुनेछ। यसमा तपाईँले क्लिक गर्नुहोस् र प्राइभेसी चेकअपमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ देख्नुहुनेछ who do you want to see your next post, हाम्रो अगाडिको पोस्ट कसले चाहिँ देख्न सक्छ, मतलब कसले हेर्न सक्छ। र यसमा मैले फ्रेन्ड राखेको छु, तपाईँहरूले यसमा पब्लिक पनि गर्न सक्नुहुनेछ ताकि सबैले देख्ने पनि बनाउन सकिनेछ र आफ्नो फ्रेन्डले मात्रै पनि देख्ने बनाउन सक्नुहुनेछ अथवा वानली मी मात्रै पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ फ्रेन्ड मात्रै राखेको छु, यो तपाईँहरूको बाँकीको चोइस पनि हो। र हामी यसलाई नेक्स्ट गरौँ। र त्यसपछि हामीले जति पनि लिएका एप्लिकेसनहरू जस्तै एक्सटेन्सनहरू कसले चाहिँ देख्न सकिन्छ भनेर एउटा यसले क्वेसन गरेको छ। यसमा चाहिँ हामीले अन्ली मी राखेको छु, तपाईँले पनि अन्ली मी गर्न सक्नुहुनेछ। र मैले अन्ली मी गरेँ र नेक्स्ट गरेँ। र यसमा तपाईँले जन्म बर्थडे, हाम्रो आफ्नो डेट, इमेलहरू जति पनि छ यसभित्र तपाईँले देख्न सक्नुहुनेछ। जहाँसम्म लाग्छ मलाई यो धेरै पब्लिक नगर्दा पनि हुन्छ यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने। सो इमेललाई पब्लिक गरी नम्बरलाई चाहिँ क्लोज गर्नु होला, किनभने जतिसुकै बिजनेसम्यान भने आजभोलि ह्याकरले यो बिजनेसम्यान भन्दैन। हुन त त्यस्तो खासै अहिले ह्याकर पछिल्लो फेसमा आएर चलेको त छैन, र पनि हुनसक्छ तपाईँको फेसबुक कसैले फलो गरिरहेको पनि हुनसक्छ। त्यसैले प्लिज अन्ली मी गर्नुहोस्। र date of birthday, tower zone यो भइहाल्यो। र हामी यसलाई फिनिस गर्ने, ओके गरौँ, क्लोजमा ओके। अब हामी लाग्न चाहन्छौँ प्राइभेसी सेटिङतिर। मैले जेनरल सेक्युरिटीलाई छुइनँ, चलाउन चाहिनँ, मैले सिधा प्राइभेसीलाई चलाउन चाहेँ। र प्राइभेसीमा गएपछि त अब who can see my stuffs, तपाईँले यहाँ देख्नुहुनेछ फ्रेन्ड्स, र मैले यहाँ फ्रेन्ड राखेको छु। मेरो पोस्टर चाहिँ मात्र फ्रेन्डले हेर्न सकोस्, अरूले नसकोस्, किनकि धेरै म पब्लिस पनि गर्न चाहन्न। र प्रायः डिफल्ट तपाईँहरूले यहाँ पब्लिक राख्नुभएको होला, सायद तपाईँले चाहनुहुन्छ भने फ्रेन्ड पनि राख्न सक्नुहुनेछ अथवा तपाईँको आफ्नो चुज पनि हो। Review all your post and think your targeting, र हामीलाई कसैले ट्याग गरे त्यो हामीले रिभ्यू गरिसकेपछि मात्रै पोस्ट हुने, अथवा हामीले अवलोकन गरी हेरेपछि राम्रो पोस्ट हो अथवा आफ्नो साथीले गरेको पोस्टहरू कस्तो छ त, राम्रो छ छैन, हामीले अवलोकन गरेर हेर्ने र मात्र हामीले पोस्ट गर्न सक्छौँ, त्यो तपाईँले बनाउन सक्नुहुनेछ। र who can contact me तपाईँले यहाँ चेक गर्न सक्नुहुनेछ। Who can contact me तपाईँले यहाँ मैले एभ्री वान राखेको छु। Who can look up using the email address you provided, हामीले राखेको इमेल एड्रेस चाहिँ कसले मात्र हेर्न सक्छ, मैले एभ्री वान राखेको छु ताकि म चाहन्छु कि मेरो इमेल आइडी सबैले हेरोस्। र who can look up using the phone number you provide, हामीले राखेको फोन नम्बर कसले हेर्न सक्छ त मात्र मैले फ्रेन्ड बाई फ्रेन्ड राखेको छु। अनदर तपाईँले जस्तो पनि राख्न सक्नुहुनेछ। र यसमा यदि चेन्ज गर्न चाहनुहुन्छ एडिटमा गएर तपाईँले यहाँ राख्न पनि सक्नुहुनेछ। र यसमा पनि तपाईँले एडिटमा क्लिक गरेर जस्तै मैले यहाँ फ्रेन्ड राखिदिन्छु, फ्रेन्ड अफ फ्रेन्ड, तपाईँले फ्रेन्ड अफ फ्रेन्ड पनि गर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईँलाई प्राय रिक्वेस्ट आउँदैन भनौँ न। अब एभ्री वान राखेपछि तपाईँको जसले रिक्वेस्ट गर्दा पनि भयो होइन, र फ्रेन्ड बाई फ्रेन्ड राखेपछि अलिकति गाह्रो हुन्छ, यति मात्रै फरक हो। र तपाईँले आफ्नो सिक्योर पनि राम्रोसँग बनाउन सक्नुहुनेछ। र do you want to search engine outside of Facebook to link to your profile? कतिपय फेसबुक लिङ्क यस्तो पनि छ जस्तै तपाईँको गुगलमा जाने सर्च गर्ने बित्तिकै पनि हामीले फाइन्ड गर्न सक्छौँ र त्यसरी ह्याकिङको समस्या अलिकति बढी हुन्छ। मैले www.npcomputercourse.com science 4 month पहिला एउटा पोस्ट गरेको थिएँ ताकि हामीले डुप्लिकेट प्रोफाइललाई कसरी फाइन्ड गर्न सकिन्छ, त्यो पनि एउटा लिङ्कै एउटा गुगलसँग जोडिएको सर्च इन्जिन हो। त्यसैले सो यदि तपाईँ चाहनुहुन्न भने तपाईँहरूले यसमा एडिट गरेर यसमा टिक मार्क हटाइदिनु होला, किनभने तपाईँलाई यदि फेसबुकमा तपाईँको फेसबुक जति पनि प्रोफाइलहरू तपाईँको गुगलमा आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले यसमा टिक मार्क लगाउनुहोस् र यदि चाहनुहुन्न भने सो यसमा टिक मार्क लगाई तपाईँले टर्न अफमा क्लिक गरिदिनुहोस्, यो तपाईँको गुगलमा सो हुँदैन। सो यो त रह्यो प्राइभेसी सेटिङ सम्बन्धी। अब हामी जाउँ टाइमलाइन ट्यागिङ सम्बन्धी, timeline and tagging. Okay, so who can edit thing to my timeline? हामीलाई कसले चाहिँ ट्याग गर्न सक्छ, हाम्रो टाइमलाइनमा आएर कसले चाहिँ ट्यागिङ गर्न सक्छ? मैले यहाँ ओन्ली मी राखेको छु र तपाईँले यहाँ जे पनि गर्न सक्नुहुन्छ, जुन पनि राख्न सक्नुहुन्छ। फ्रेन्ड, तपाईँको फ्रेन्डले मात्रै तपाईँलाई ट्याग गर्न सकोस् त्यो तपाईँले राख्न सक्नुहुन्छ। मैले यहाँ ओन्ली मी राखेको छु, म चाहन्न कि मलाई कसैले पनि ट्याग गरोस्। Review post that friends tag your in before they appear on your timeline. हामी यहाँ चाहन्छौँ कि कसैले पनि हामीलाई टाइमलाइनमा ट्याग गरोस् र पहिले त्यो हामीले रिभ्यू गर्न सकोस्, ताकि के चाहिँ मैले अघि पनि तपाईँलाई जानकारी गराएँ एडिट टाइमलाइन सेम त्यही हो। यदि तपाईँ चाहनुहुन्न भने तपाईँले यहाँ डिसेबल गर्नुहोस् र म त चाहन्छु ताकि म कसैले मलाई ट्याग गरोस्, पहिले म हेर्न चाहन्छु कि त्यो ट्याग कस्तो छ, मेरो लागि उपयुक्त छ छैन, अथवा त्यो मैले पोस्ट गरे बराबर मलाई हेर्ने नजर कतिको राम्रो हुन्छ, त्यो मैले हेरेर मात्रै पोस्ट गर्छु। त्यसैले म पहिले हेर्न चाहन्छु कि कस्तो मलाई ट्याग गरिरहेको छ। Who can see thing to my timeline, कसले मलाई हेर्न सक्छ। Review who other people see on your timeline, हामीलाई कसले मात्र हेर्न सक्छ। हामी भ्यू आसमा अहिले गएर तपाईँहरूलाई म अन्तिममा बताउने छु। र who can see post you giving tagging in your friend or timeline, जस्तै हामीलाई कसैले ट्याग गर्यो अथवा त्यो ट्यागिङ चाहिँ कस कसले हेर्न सकिन्छ भनेर यहाँ अहिले पुछिएको छ। Who can see post your be been tagging in your timeline, जस्तै मैले यहाँ फ्रेन्ड राखेको छु तर मैले यहाँ फ्रेन्ड राख्दिनँ, म ओन्ली मी राख्न चाहन्छु, जतिले मलाई ट्यागिङ गर्छ त्यो मात्र मैले हेर्न सकोस्, अरूले नसकोस्। सो that's it, तपाईँले पनि यसरी मिलाउन सक्नुहुन्छ। र who can see what other post in your timelines, र यसलाई पनि म धेरै भाषण नगरौँ, ओन्ली मीमा राखिदिन्छु। र how can I manage tag people added and tagging suggestions, review tag people added to your own post before they tag appear on Facebook. हामीले यसलाई अनै राखौँ, तपाईँले यहाँ देख्नुहुनेछ मैले इनेबलै राखेको छु। र यसलाई पनि हामीले फ्रेन्ड फ्रेन्ड नै राखौँ, यसमा खासै केही छैन। र हामी जाउँ भ्यू आर्ट्समा, भ्यू आर्ट्समा जाउँ। हामीले खासै यसमा त्यस्तो चेन्ज गर्नुपर्ने केही पनि छैन। तपाईँले यहाँ ओके गरिदिनु भयो भने तपाईँले देखिहाल्नुहुन्छ कि हाम्रो टाइमलाइन अरूले देख्दाखेरि यस्तो देखिनेछ, ताकि हामीले जति पनि सेटिङ गऱ्यौँ त्यसको अन्दर चाहिँ हामीले कस्तो देखिन्छ भन्दाखेरि तपाईँको भ्यू अज स्पेसिफिकल पर्सन्स, हामीले मान्छेले कसैले पनि हामीलाई फ्रेन्डले तपाईँको हेर्छन् अथवा विदाउट फ्रेन्डले हाम्रो नाम सर्च गरेर उहाँहरूले हेर्नुहुन्छ भने हामीलाई मात्र म्यासेज गर्ने अप्सन मिल्नेछ, फ्रेन्ड रिक्वेस्ट गर्ने अप्सन यहाँ मिल्ने छैन, उहाँहरूले फलो गर्न मिल्नेछ समबडीले, र यसरी तपाईँको पोस्टहरू देख्नेछ उहाँहरूले। सो यदि तपाईँहरू पनि आफ्नो फेसबुकलाई सजिलो तरिकाले राख्न चाहनुहुन्छ, सेक्युरिटी गर्न चाहनुहुन्छ भने जति पनि मैले अहिले तपाईँहरूलाई सिकाएँ त्यो फलो गर्नुहोला, आफ्नो फेसबुकलाई सेक्युरिटी राम्रोसँग राख्नुहोला, ताकि सोसियल नेटवर्कमा कतिपय राम्रा व्यक्तिहरू पनि छन्, कतिपय नराम्रा व्यक्तिहरू पनि छन्, र त्यसैले बचेर काम गर्नुहोला। सोच्नेलाई फेसबुक एकदमै राम्रो पनि छ, नसोच्नेलाई एकदमै विशाल पनि हुनसक्छ। त्यसैले so be careful, take care yourself.